नेपालमा अहिले गणतन्त्र ठिक कि राजतन्त्र ठिक भन्ने बहस चुलिँदो क्रममा छ। हामी केहीले निरङ्कुश भनिएको राणा शासन देख्यौँ होला, नदेखे पनि सुन्यौँ वा पढ्यौँ। राजतन्त्र देख्यौँ, प्रजातन्त्र देख्यौँ अनि अहिले लोकतन्त्र हुँदै गणतन्त्र भोग्दा पनि व्यवस्थाप्रति किन प्रश्न उठाइरहेका छौँ? किनकि हामी अवस्था होइन, व्यवस्थाका पछाडि दौडिँदै आएका छौँ। कुनै एउटा व्यवस्था मन पराउनेले त्यो व्यवस्थामा एक रति पनि खोट देख्दैन अनि अर्कोमा एउटा पनि सकारात्मक पक्ष। हामी राजनीतिक कुरा होइन, शिक्षाको कुरा गर्छौँ। शिक्षा सुधार व्यवस्थाले होइन, अवस्थाले सुधार गर्ने हो भन्ने प्रमाण पेश गर्दैछौँ। तपाई हामी अहिले राजनीतिमा विकृति नै विकृति देख्छौँ, आफ्नालाई काख, अरूलाई पाखा। भ्रष्टाचारमा प्रतिस्पर्धा देखिरहेका छौँ, तर कुनै समय यस्तो थियो जहाँ राजनीतिक प्रतिस्पर्धाका कारण विद्यालय खुल्ला हुन्थे। हो, आजको गुरुकुलमा आफूलाई राजनीतिमा बलियो छौँ भनेर प्रमाणित गर्न खोलिएको विद्यालयको नालीबेली प्रस्तुत गर्दैछौँ। आठराईमा कुमाइको दबदबा थियो। राणा दरबारसँगको पहुँचका कारण विक्रम सम्वत 1986 सालमा आठराईमा मुलपानी भाषा श्रेष्ता पाठशाला खुलिसकेको थियो। आठराईमा अन्य विद्यालय पनि खोल्ने तरखर चलिरहँदा कोयाखोला वारी आठराईसँग जोडिएका फेदापका केही क्षेत्र अहिले डाँडागाउँ, खेलपुर, खाम्लालुङ शिक्षाको उज्यालो भन्दा परै थिए। खेलपुरमा गौतम र पुराना गाउँमा भण्डारीको बोलवाला थियो। खेलपुरका गौतम अथवा गोतामेले विक्रम सम्वत 1996मा राम शिव मन्दिर र 1998 सालमा राम संस्कृत विद्यालय स्थापना गरे। खेलपुरका गौतमको यो कदमले डाँडागाउँका भण्डारीलाई चुनावी प्रतिस्पर्धा गर्न कठिन हुने भएपछि उनीहरूले पुराना गाउँमा शिवालय स्थापना गरे र विद्यालय स्थापनाको पहल सुरु गरे। तर पुराना गाउँमा विद्यालय खोल्ने स्वीकृति भने प्रजातन्त्र स्थापनासँगै भयो। नेपालमा प्रजातन्त्र स्थापना भएको एक हप्तापछि अर्थात् विक्रम सम्वत 2007 साल फागुन 15 गते विद्यालयले स्वीकृति पायो। यसरी दुई स्थानको राजनीतिक प्रतिस्पर्धा स्वरूप श्रीकृष्ण आधारभूत विद्यालयको स्थापना भयो।
धनी धनी मानिसहरू हुन् भण्डारी पनि गौतम पनि। एउटाले खोलेपछि अर्काले खोल्नुपर्ने, यो त्यही अनुसारले नै यो बनेका हुन्। यी स्कुलहरू भनेको खेलपुर राम संस्कृत गौतमले, यो भण्डारीले, शिवलय मन्दिर यहाँ तल चाहिँ अब भण्डारी, पर राम मन्दिर गौतमले यो बनाएको हो। राजनीतिक मा उनीहरूले चाहिँ नि अब हामीले यो अगाडि बढ्नुपर्छ, जिताजितको कुरा थियो यो। यो भण्डारी परिवार र गौतममा को वीर ऊभन्दा कम्ती नहुने भन्ने एउटा चाहिँ उनीहरूको पहिलादेखि थियो।
रोचक कुरा, गौतम र भण्डारीको प्रतिस्पर्धामा जन्मिएको विद्यालयमा पहिलो शिक्षकको रूपमा खेलपुरकै कुलदेव गौतम नियुक्त हुनुभयो। उहाँलाई दाङ घोराईबाट अनुदान खाने गरी नियुक्त गरिएको थियो। विद्यालय विक्रम सम्वत 2008 साल आश्विन 1 गते औपचारिक रूपमा सुरु भयो। विक्रम सम्वत 2013 सालमा निमावि बनेको विद्यालय 2024 सालमा हाई स्कुल बन्यो। नयाँ शिक्षा ऐन 2028 तेह्रथुममा 2030 सालमा लागू हुँदा सो समयमा विद्यालयमा आन्तरिक कलह पैदा भयो, जसको कारणले हाई स्कुल गुम्यो र निमाविमै झर्यो। आन्तरिक कलह व्यवस्थापन गर्दै विद्यालय पुनः लयमा फर्कन करिब एक दशक कुर्न पर्यो। प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै विक्रम सम्वत 2040मा भने विद्यालयले पूर्वाञ्चल क्षेत्र स्तरको 35,000 नगद राशिसहितको पुरस्कार पाउन सफल बन्यो। सोही रकम गुमेको मावि फर्काउन प्रयोग गरियो। स्मरण रहोस्, सो समयमा मावि सञ्चालन गर्न 1 लाख दरौटी राख्नु पर्थ्यो। विक्रम सम्वत 2040मा प्रस्तावित मावि र 2053 सालमा उच्च मावि बन्यो। सुरुमा शिवालय मन्दिरबाट नै धुलो कक्षाबाट विद्यालय सुरु भयो। विद्यालय सञ्चालन फाटिलो ठाउँमा गर्न डाँडागाउँ सारियो। डाँडागाउँमा पनि सेउलाले बालेर धुलोमा नै पठन पाठन हुन्थ्यो सुरुवाती अवस्थामा। बिस्तारै नयाँ भवन निर्माण सुरु भयो। त्यसबेला भवन बनाउन जुरेका काठ प्रयोग गरिएको थियो।
यो स्कुलमा भण्डारीको सम्पत्ति हजुरबाको पसिना छ यो।
यो स्कुल भनेको मेरो हजुरबाको पसिना छ यो स्कुलमा। अनि अब त्यहाँदेखि नै हामीलाई चाहिँ माया ममता भएको स्कुल हो। अब त्यस पछाडि हामीले के अरे यो स्कुलको जग्गा थोरै थियो भयो, पछाडि यो भवन चाहिँ पछाडि बनेको, यो भवन बनेको, यो अघि कुरा पनि भयो हाम्रो। यो भवन बनेको भनेको हाम्रो हजुरबाले माथि जुरेको काठ, पुलिसको ड्युटी, के अरे अहिले पुलिसले मान्छे पक्रेर ल्याउँछ, त्यस्तो गरेर मेरो हजुरबाले गाउँको मान्छेहरूलाई चाहिँ पक्रेर के अरे बोलाएर मानेन भने समातेर ल्याएर माथि जुरेदेखिका काठ पनि यहाँ तानेर बनेको स्कुल छ। अनि यो गौतम, यो तपाईँको यो सोमनाथ गौतम, यो मुखिया भन्थ्यौँ हामी, उहाँको घरबाट यो खाजा, त्यो काम गर्नेलाई खाजाको व्यवस्था उहाँबाट भएको भनेर मलाई मेरो हजुरबाले भन्नुहुन्थ्यो। अनि भण्डारी, उप्रेती, गौतम मिलेरै बनाएको स्कुल हो। तर यो सम्पत्ति चाहिँ तपाईँको जग्गा सम्पत्ति चाहिँ भण्डारीको हो।
धुले शिक्षाबाट सुरु गरेको कृष्ण मा.वि अहिले आधुनिक शिक्षामा अग्रसर छ, तर ग्रामीण अन्य विद्यालय जस्तै विद्यार्थी संख्या निकै कम छ। विद्यालयमा 20 शिक्षक, 2 कर्मचारी हुँदा विद्यार्थी संख्या 250 भन्दा केही माथि मात्र छ। विद्यार्थी संख्या कम भए पनि शिक्षाको गुणस्तरमा कुनै सम्झौता नगरेको विद्यालय प्रशासनको दाबी छ, जसका लागि विभिन्न रचनात्मक भूमिका विद्यालयले अपनाएको छ। अन्य विद्यालयको भन्दा कृष्ण मा.वी.को प्रार्थना सभा केही लामो हुँदै आएको छ। ठिक 10 बजे विद्यालय घन्टी बज्ने बित्तिकै विद्यार्थीहरू प्रार्थना सभामा उपस्थित हुन्छन्। यहाँ उनीहरूले गीत, कविता, कथा, निबन्धहरू प्रस्तुत गर्छन्।
संसार नै मेरो स्कुल, सबै मेरा गुरु, सबैबाट शिक्षा लिन्छु म त खुरु खुरु। घामबाट शिक्षा लिन्छु सबको भलो गर्ने, ज्ञानको ज्योति फैलाएर अन्धकार हर्ने। वृक्ष पनि उदार छन्, दिन्छन् मिठो माया, पौरखीलाई फल फुल बटुवालाई छाया। पर्वतले पनि मलाई शिक्षा दिँदै भन्छ, कर्तव्य र आदर्शमा अटल बन्नुपर्छ। खोला पनि पुस्तकै हो संसारले पढ्ने, लक्ष्य आफ्नो नछोडेर अघि अघि बढ्ने।
Respected principal teacher, staff teacher, chief guest, and all of you, today I am here to say a short little speech about discipline. Discipline plays a very important role in our life. It means to follow rules and regulation and do right thing at the right time. Discipline is important in our whole life. A disciplined person is respected by all person. It teaches us to behave properly at school, at home, and everywhere. At school, we must listen to our teacher and follow school rules and regulations. At home, we must respect our parents and elders. In the public places, we must follow laws and behave well. It also helps to change our life and make it better.
राजाले पनि लोपबहादुरलाई सुनको सिक्का दिने लोभ देखाएर मनहस्त र मुखबहादुरलाई ल्याउन पठाए। लोपबहादुर राजाको सिपाही लिएर गयो। एकछिनपछि ती तिनैजना सहित ऊ राजाको दरबारमा फर्केर आयो। लोपबहादुर अब राजाले ती तीनजनालाई सजाय दिन्छन् भनी भित्रभित्र मक्ख परिरहेको थियो। तर ती तीनजना चाहिँ लोपबहादुरले धोका दियो भनी उसँग रिसाइरहेका थिए। राजाले मनहस्त र मुखबहादुरलाई आफ्नो गल्ती स्वीकार्न लगाए। राजाले लोपबहादुरको कारणले उनीहरू जस्तो असल व्यक्तिहरू खराब भएको भनी बताइदिए। तिनैजना मित्रहरूले लोभले गर्दा आफू कुबाटोतिर लागेको थाहा पाई लाजले पानी भए। उनीहरूले अब उपरान्त लोभको वशमा कहिल्यै नपर्ने कसम खाए। गल्ती महसुस गरेको कारणले गर्दा राजाले पनि हस्तबहादुर, मनबहादुर र मुखबहादुरलाई पहिले जस्तो राम्रो काम गरेर बस्नु भनी सानोतिनो सजाय गरी छाडिदियो। राजाले लोपबहादुरलाई भने कैद गरी राखे, किनभने राजाले लोपबहादुरलाई स्वतन्त्र छाडिदिएमा देश नै भाँडिन्छ। लोपबहादुर राजाको कैदमा परेपछि त्यस देशका जनता पहिलेझैँ सुखले दिन बिताउन थाले। धन्यवाद।
यसले विद्यार्थीमा आत्मविश्वास वृद्धिका साथै आपसी भाइचारामा समेत वृद्धि भएको छ।
Cover up. Hand side.
Hands up. Hands fold. Hands down. Hands up. Hands fold. Hands down. School, stand at ease. Attention. Stand at ease. Attention. Cover up. Hands side. Hands up. Hands fold. Hands down. School march time. Left, right, left. Left, right, left. Stop. 1, 2, 3. Everybody be ready for our national anthem.
प्रार्थना सभापछि विद्यार्थीहरू आफ्नो कक्षा कोठामा प्रवेश गर्छन्। कक्षा 1-5 का विद्यार्थीलाई अङ्ग्रेजी मिडियममा अध्ययन गराइन्छ भने त्योभन्दा माथिका विद्यार्थीलाई नेपाली भाषामा। सेवा क्षेत्रभित्र विद्यालयको संख्या धेरै भएका कारण डाँडागाउँ पुग्ने विद्यार्थी कम छन्। यसलाई चुनौती र अवसर दुवैको रूपमा विद्यालयले प्रयोग गरेको छ। चिटिक्क परेका कक्षा कोठा, खेलौना नै खेलौना भएका शैक्षिक सामग्री। त्यसैले त साना बालबालिकालाई विद्यालयमा नै रोक्न कुनै समस्या छैन।
7, 7। अघि कसरी मिलाएको थियो? यो यहाँ मिल्छ, यो यहाँ मिल्दैन नि। अब कुन आउँछ? 5 कहाँ छ?
त्यसमाथि डाँडागाउँका विद्यार्थीलाई सानै कक्षाबाट परीक्षाको त्रास हटाइएको छ। हरेक युनिटमा विद्यालयले परीक्षा सञ्चालन गर्दा आधारभूत तहबाटै विद्यार्थीमा परीक्षाको त्रास नहुने, पठन शैलीमा विकास हुने, पुराना पाठको पुनरावलोकन जस्ता सिपको विकास हुने र शिक्षकमा समेत थप मेहनत गर्नुपर्छ भन्ने भावनाको विकास भएको स्वयं शिक्षकहरूको अनुभव छ।
यसले चाहिँ एकदमै प्रभावकारिता देखाउने भन्ने हाम्रो एउटा मूल्याङ्कन भएको कारणले यसलाई हामीले प्रयोगमा ल्याउन त कस्तो हुन्छ भनेर यही सालदेखि हामीले यसलाई सुचारू गरिरहेका छौँ र जसको रिजल्ट हेर्दाखेरि विद्यार्थीहरूमा एकरूपता आउने, सँगसँगै विद्यार्थीहरू मिहिनेत गर्ने र मैले अब एक्जामको लागि तयारी हुनुपर्छ भन्ने उनीहरूको मानसिकता बढ्दो रहेछ क्या, जसले गर्दाखेरि उनीहरू के गर्छन्, पढाइतर्फ अग्रसर बन्छन् र अगाडि पढेका कुराहरूलाई रिभाइज गर्छन्। र जस्तै अहिले फर्स्ट एकाइमा एकजना फर्स्ट भएको छ र अर्को एकाइमा इनकेस त्यो सेकेन्ड अथवा थर्डमा पोजिसनमा गयो भने उसमा फेरि कम्पिटिसन हुँदो रहेछ क्या, म फेरि फर्स्ट हुन्छु भने उसले आफूले के गर्छ, मिहिनेत गर्दो रहेछ। त्यस कारणले गर्दाखेरि पढेका कुरा रिभाइज गर्ने र सँगसँगै पढेका कुरालाई व्यवहारमा उतार्नको लागि पनि एकाइ परीक्षा चाहिँ आवश्यक पर्छ रहेछ।
बोझ चाहिँ कतिको हुन्छ शिक्षकलाई?
शिक्षकलाई अब यो बोझ त केही मात्रा हुन्छ, तथापि के भने अब यसलाई शिक्षकले बोझ मान्नुपर्ने गरेको पनि हुँदैन, होइन, मान्नु हुँदैन पनि हामीले। र यसलाई हामीले प्र्याक्टिकल रूपमा हेर्दाखेरि बोझ हुन्छ र यसलाई हामीले बोझ सँगसँगै यसलाई नतिजा दिँदाखेरि विद्यार्थीलाई फिडब्याक पनि दिनुपर्छ। अब फिडब्याक दिँदाखेरि रेगुलर क्लास लगेको आधारमा र यो थोरै यसलाई नतिजा दिँदाखेरिको समयलाई चाहिँ थोरै ग्याप राख्दो रहेछ क्या यसले। जस्तै यिनीहरूलाई अब चेक गरेर दिनु पऱ्यो, नानीहरूलाई अब एन्सर दिनु पऱ्यो, एन्सरको उनीहरूलाई त्यसको फिडब्याक दिनु पऱ्यो। फिडब्याक दिए पछाडि र केही मात्रामा यसले टाइम चाहिँ किल गर्छ, तथापि टिचरमा केही न केही मात्रामा यसले फाइलिङ गरेर राख्नुपर्छ। अब यो सँगसँगै हाम्रो प्रोजेक्ट वर्क पनि छ, प्रोजेक्ट वर्कलाई पनि हामीले फाइलिङ गरेर राखिरहेका छौँ र त्यसले लास्टमा हाम्रो समग्र एउटा रिजल्टलाई दियोस् अथवा रिजल्टको राम्रो एकरूपता ल्याओस् भन्नको लागि हामीले यो प्लान गरेका छौँ र यसमा हामी लाग्छौँ, लगभग सफल हुन्छौँ कि भन्ने लागिरहेको छ।
आधारभूत तह नै राम्रो भएपछि माथिल्लो तह त्यसै राम्रो हुने नै भयो। विद्यालयले माथिल्लो तहमा प्रयोगात्मक शिक्षा र शैक्षिक सामग्रीको प्रयोगमा जोड दिएको छ।
विज्ञान र गणित जस्ता विषयको अध्ययन कक्षा कोठामा कम र प्रयोगशालामा बढी गर्ने गरेको छ। यसले विद्यार्थीको सिकामा स्थायित्व प्रदान गरेको शिक्षकहरू बताउँछन्।
ल्याबको धेरै फाइदा छ। विज्ञान, गणित जस्ता विषयहरू चाहिँ प्रयोगशालामा ल्याएर अध्यापन गराइयो भने विद्यार्थीहरूले मूर्त रूप धारण गर्न सक्छन्। उनीहरूलाई भनेर मात्रै कुनै कुरा सिकाउँदा भन्दा प्रत्यक्ष देख्न पाए, अवलोकन गर्न पाए भने उनीहरूले चाँडै सिक्छन्, हामीलाई सिकाउन पनि सहज हुन्छ। त्यही भएर धेरै जस्तो विषयवस्तुहरू चाहिँ हामी प्रयोगशालामै ल्याएर विद्यार्थीहरूलाई सिकाउने गर्दैछौँ।
साइन्स ल्याबमा सजीवहरूको वर्गीकरणको बारेमा अध्ययन गर्न आएका छौँ। यो चाहिँ जेलीफिस हो। यो चाहिँ सिलेन्टेरेटा जगत अन्तर्गत पर्छ, फाइलम अन्तर्गत पर्छ। यो चाहिँ बहुकोषीय हुन्छ। यसको शरीरबाट सास फेर्छ। यिनीहरूको शरीरको योबाट सास फेर्छ। यो चाहिँ अब समुद्रहरूतिर, विशेष गरी समुद्रहरूतिर, पोखरीहरूतिर पाइन्छ।
अनि त्यो तल क्लासमा किताबमा मात्रै पढ्दा र त्यो सँगै अगाडि हुँदाखेरि कति फरक हुँदो रहेछ?
अब यो किताबबाटै मात्रै पढ्दा चाहिँ अलिक अब हामीलाई पनि अध्ययन गर्दाखेरि त्यति प्रभावकारी देखिँदैन। अब यहाँ प्रत्यक्ष रूपमा देख्दाखेरि चाहिँ अलिक हामीलाई अध्ययन गर्न पनि सजिलो हुन्छ।
फर्स्ट फाइलममा पोरिफेराको बारेमा पढ्दैछौँ। यो चाहिँ पोरिफेरा हो। पोरिफेराको स्पोन्जको एउटा नमुना हो, जसमा हामीले वैज्ञानिक प्रयोगशालामा आएर मात्र अवलोकन गर्न सक्छौँ। यदि प्रयोगशाला नै नभएको भए हामीले हेर्दै यस दृश्य अवलोकन गर्न सक्दैनथ्यौँ। यसको विशेषता चाहिँ यो खोक्रो हुन्छ। यसको शरीरमा चाहिँ छिद्रा छिद्रा परेको हुन्छ। यो चाहिँ बहुकोषीय हुन्छ।
कहिल्यै नसुनेका विषय, थोरै थोरै सुनेका विषयहरू आफ्नै आँखा अघि हुँदा विद्यार्थीको सिकाइ रुचि अझ बढ्ने नै भयो। अझ विद्यालयले विद्यार्थीलाई सूचना प्रविधिको पहुँचमा सिधा पुर्याउँदा विद्यार्थी अझ मक्ख पर्ने गरेका छन्। यसका लागि विद्यालयसँग आफ्नै आइसिटी ल्याब छ। प्रत्येक दिन जसो विद्यार्थी त्यहाँ गएर विश्वका नयाँ नयाँ प्रविधिसँग साक्षात्कार हुने अवसर पाउने गरेका छन्।
कम्प्युटर क्लासमा पढ्दा चाहिँ हामीलाई मजै आउँछ होइन। अनि पछि भविष्यको लागि हामीलाई अलिअलि प्र्याक्टिस सिक्लाई हुन्छ। हामी पछि भविष्यमा गएर केही गर्न सक्छौँ भनेर शिक्षकले भन्नुभएको।
विद्यार्थीहरू त साह्रै उत्साहित छन् अहिले सर। यो अहिलेको चाहिँ आइसिटीमय विश्व भएका कारणले होला अथवा यो अन्तर्राष्ट्रसँग जोडिने भएको कारणले होला, यो अहिले चाहिँ कम्प्युटर भनेको सर हामी बरु डिग्री पढ्दैनौँ, यो कम्प्युटर चाहिँ अनिवार्य सिक्छौँ भनेर विद्यार्थीहरू चाहिँ जान रहर गर्छन्। अब उता पाठ्यक्रमको कोर्स पनि पढाउनु पर्ने अनि यता पनि ल्याउनु पर्ने हुँदा चाहिँ अलिक गाह्रो हुँदो रहेछ उनीहरूलाई बेला बेला चाहिँ उनीहरूको समस्यालाई सुल्झाउनको लागि।
शिक्षासँगै विद्यालयले विद्यार्थीको दैनिकीलाई पनि सहज बनाउन विभिन्न क्षेत्रको सुधार गर्दै आएको छ। विद्यार्थी शिक्षकका लागि आवास गृह होस् वा शुद्ध पिउने पानी, दिवा खाजादेखि बालिका स्वास्थ्यमा समेत विद्यालयले सकारात्मक पहल गर्दै आएको छ। विद्यालयले विद्यार्थी मात्र होइन, अभिभावकलाई समेत पढ्ने बानीको विकास होस् भनेर सामुदायिक सिकाइ केन्द्रको स्थापना गरेको छ, जहाँ गएर उनीहरूले नयाँ नयाँ कुरा सिक्न पाउँछन्।
यहाँ चाहिँ अब विद्यार्थीहरू आउँछन्, पढ्छन्, जान्छन्, अरू पनि आउँदा हुन्छ सिक्नका लागि जे पनि।
के के सिकाइ हुन्छ?
यहाँ सिक्नका लागि अब अहिले त नेट र इन्टरनेटको जमाना छ, त्यस्तो केही छैन। किताबहरू पुराना पुराना किताबहरू पाइन्छन्, सामान्य ज्ञान, कथाहरू, बालकथा त्यस्तै हो।
विद्यार्थी आउँछन्?
आउनुहुन्छ,
कतिको रुचि राख्नुहुन्छ?
प्राय प्राय आउनुहुन्छ।
विद्यालयले बालिका स्वास्थ्यमा विशेष चासो दिँदै आएको छ। महिनावारी भएकै कारण विद्यालय जान वञ्चित हुने वातावरण अन्त्यका लागि सेनिटरी प्याड वितरण गर्ने र आराम कक्ष निर्माण गरेका कारण बालिकाहरूले महिनावारीकै कारण विद्यालय छुटाउनु परेको छैन।
यो स्कुलमै यसरी व्यवस्थापन गरेर राखिदिएपछि सहज हुन्छ हामीलाई। अनि यहाँबाट लिएर गएपछि तल चेन्ज गर्ने रुम पनि छ, आराम कक्ष पनि छ। अनि त्यहाँनिर चाहिँ व्यवस्थापन गरेर राख्नेहरू पनि बनाएको छ। अनि त्यहाँनिर हामीले व्यवस्थापन गरेर राख्छौँ। अनि अहिले चाहिँ धेरै सहज भएको छ पहिलेको भन्दा।
त्यसरी स्कुलै नआउने अवस्था पनि हुन्छ। स्कुल आउने सहज वातावरण छ अहिले चाहिँ।
घर छेउकै विद्यालय, त्यसमाथि यति राम्रो वातावरण भएपछि विद्यार्थी र अभिभावकले विद्यालयको विकल्प कहिले खोज्नु परेको छैन। विद्यालय प्रशासन र विद्यालय व्यवस्थापन समिति मिलेर नयाँ नयाँ योजना बनाउँदा विद्यार्थीले पढ्ने भनेकै कृष्ण मा.वी हो भन्ने सम्झन्छन्।
विद्यार्थी, अभिभावक, व्यवस्थापन समिति मेम्बर सबैमा शिक्षकको चाहिँ त्यो क्वालिटी हुनु पर्यो कि सरहरूको कि जस्तो व्यक्ति छ चाहना त्यही किसिमको ढाल्ने क्षमता या बनाउने क्षमता चाहिँ शिक्षकमा हुनुपर्छ जस्तो लाग्छ।
स्कुल एकदमै प्रकृतिमा एकदम भरिपूर्ण खालके हराभरा छ। यहाँ computer lab, science lab, smart board आदिका सुविधा छन्। यसको नजिकै हाइवे पनि रहेको छ, जसले गर्दा ढुवानीको लागि एकदम सहज। शिक्षकहरू एकदम एक्सपर्ट खालके नियमित रूपमा पढाइ हुन्छ, त्यसैले मैले यही स्कुल रोजेको।
सरहरू एक्सपर्ट हुनुहुन्छ अनि उहाँहरू एकदम विद्यार्थीलाई नजिक नजिक बनाउने हुनुहुन्छ। हामीले जसको कारण हामीले नजिकिएर सबै हाम्रो आफूलाई समस्या परेको कुरा सेयर गर्नु मिल्छ र यहाँ साइन्स ल्याब, कम्प्युटर क्लास सुविधा छ र बोर्डिङ 5सम्म छ। बोर्डिङ पनि यहीँ नजिकै छ र सुविधा भइरहेछ। र हामीले यहाँ सानोतिनो बिरामी हुँदा पनि हाम्रो स्वास्थ्य चौकी छ र हामीलाई नजिक निकै सजिलो भएको छ, सहज भएको छ। नजिकै स्वास्थ्य चौकी अनि सरहरूसँग नजिक गएर कुरा गर्नु एकदमै सहज भएको छ। त्यही भएर मैले यहीँ स्कुल रोजेको।
शिक्षाको गुणस्तर सामान्य हुँदाहुँदै पनि बढ्दो बसाइसराई, सामुदायिक विद्यालयमा अभिभावकको कम रुचि जस्ता विषय विद्यालयका अघि पहाड बनेर उभिएका छन्।
हामी टिचरसँग भन्दा विद्यार्थीसँग यी कुरा चाहिँ धेर क्षमता छ, त्यो क्षमता हामीले बुझ्न नसकेर सायद पढाउन सकेका छैनौँ होला। अनि यो परिवर्तन मैले कहाँनिर भने सिकाइको परिवर्तन एडभान्स भइसकेको छ। हामी अझै पनि हिजो अस्तिको कुरा सिकाउँदै रहेछौँ, विद्यार्थी धेरै अगाडि गइसके, तर ठ्याक्कै अब राज्यले निर्धारण गरेको सिकाइ उपलब्धि, सिकाइ सक्षमता हो, त्यो प्राप्तिको लागि चाहिँ जम्मा 3 घन्टाको परीक्षाले मूल्याङ्कन गर्नाले गर्दा अलिक कति विद्यार्थीहरू चाहिँ माथिल्लो श्रेणीमा जानबाट वञ्चित भइरहेका छन् अनि उसको रुचेको हामीले पढाइरहेका छैनौँ, त्यो पनि मैले महसुस गरेँ।
यसलाई चिर्न प्रधान अध्यापक अर्जुन दृष्टिका साथ लाग्नु भएको छ। महत्त्वपूर्ण कुरा त के छ भने शिक्षकलाई कक्षा कोठामा जवाबदेही बनाउन 17 बुँदे कार्य सम्पादन सम्झौता शिक्षक, कर्मचारी र प्रधानाध्यापकका बीच सम्पन्न भएको छ।
एउटा विद्यालयको तर्फबाट विद्यालय व्यवस्थापन समिति, त्यस्तै गरेर शिक्षक अभिभावक सङ्घ, शिक्षक स्टाफ साथीहरूको भगीरथ प्रयत्नबाट चाहिँ यसलाई हामी फेरि पुरानै इतिहास कायम गर्ने गरी अगाडि बढेका छौँ, जसको लागि चाहिँ हामीले केही नयाँ अभ्यासहरू सुरु गरेका छौँ जुन अन्य विद्यालयहरूले गर्नुभएको छैन। त्यसमा अहिले हामीले सबभन्दा हाम्रो सेसनको सुरुवात नै प्रधानाध्यापक शिक्षक कर्मचारी कार्य सम्पादन सम्झौता, जसमा चाहिँ शिक्षकहरूले चाहिँ कक्षामा आफ्नो विषयमा कम्तीमा पनि आफ्नो विषयमा कति प्रतिशत सिकाइ उपलब्धि हासिल गर्ने उहाँहरूले लिखित रूपमा यसरी मलाई दिनुभएको छ। र यहाँ मैले जम्मा 17 बुँदे देखिन्छ होला, 17 बुँदे चाहिँ कार्य सम्पादनको पत्र बनाएको छु र उहाँहरूले सिग्नेचर गरेर मलाई बुझाउनु भएको छ र सोही अनुसार हामी अर्को साल यसलाई फेरि परिष्कृत गर्दै अझ अगाडि बढाउने गरी हामी लागेका छौँ।
विद्यार्थी शिक्षाले मात्र प्रभावकारी सिकाइ उपलब्धि हासिल गर्न नसकिने निष्कर्ष निकालेको विद्यालयले अभिभावकसँगको सम्बन्ध सुधारका लागि विशेष पहल गरेको छ, जसका लागि विद्यालयमा नै छलफल गर्ने, अभिभावक भेट गर्नेदेखि आफ्नै बुबु विद्यार्थीको परिचालन गर्ने योजना प्रधानाध्यापकसँग छ।
कमजोर विद्यार्थीहरूको अभिभावकसँग व्यक्तिगत रूपमा कन्ट्याक्ट गरेर उहाँहरूलाई विद्यालयमा झिकाएर उहाँहरूसँग छलफल गरेर उहाँहरूलाई प्रतिबद्धता जाहेर गराएर हामीले केही विद्यार्थीहरू क्लास प्रमोट गरेका छौँ र केही विद्यार्थीहरू उहाँहरूको परामर्शमा चाहिँ त्यही क्लासमा फेरि दोहोऱ्याउने गरी उहाँहरूलाई हामीले परिचालन गरेका छौँ। र त्यो सँगै हाम्रो विद्यालयलाई अलिकति मैले एउटा योजना पनि बनाइरहेको छु। अलिकति हाम्रो क्षेत्रमा रहेका जो युवा साथीहरू छन्, युवा पिँढीहरू छन्, उनीहरूलाई पनि विद्यालयप्रतिको जवाफदेहिता बनाउनको लागि र एउटा टास्क फोर्सको रूपमा चाहिँ विद्यालयलाई सहयोग गर्ने गरी ती युवा साथीहरूको भेला गराउने मैले योजना बनाएको छु र यो बर्खे छुट्टी पछाडि तुरुन्तै विभिन्न हाम्रो चाहिँ सेवा क्षेत्र जुन छ, पुराना गाउँ भयो, सोधन भयो, त्यसै गरेर पिप्ली, यङखुवा, लिसिबुङ, खेलपुर लगायतका क्षेत्रका केही चाहिँ युवा साथीहरूलाई भेला गरेर उहाँहरूलाई पनि परिचालन गर्ने गरीको योजना बनाएको छु र ती युवा साथीहरूको माध्यमबाट अभिभावकसम्म पुग्ने एउटा चाहिँ वे माध्यम उहाँहरूलाई बनाएर अगाडि जाने विद्यालयले लक्ष्य राखेको छ।
राजनीतिक प्रतिस्पर्धाबाट जन्मिएको विद्यालयको गर्विलो इतिहास छ। त्यो इतिहास संरक्षण गर्न भएको पहल सकारात्मक देखिए पनि पर्याप्त भने छैन। वर्तमान राजनीतिक नेतृत्वलाई यस्तो राजनीति पनि हुन्छ भन्ने गतिलो पाठ सिकाएको विद्यालयभित्र कहिले फोहोरी राजनीतिले भने प्रवेशको अवसर नपाओस्।